आसन ग्रहण गरिदिनु हुन टिकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामबहादुर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सरसफाइ राष्ट्रिय अभियन्ता केपी खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आज हाम्रो सरसफाइ अभियान भएको हुनाले यहाँ आसन ग्रहण नभए उभिएर गर्नु परेको छ। यसै गरी टिकापुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई म आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाका प्रहरी, सशस्त्र प्रहरीगण, पत्रकार, नयाँ बिहानी प्रोत्साहन केन्द्रका साथीहरू, व्यापारी साथीहरू, नगर प्रहरी, विद्युत प्राधिकरण, सम्पूर्ण व्यापारी, उद्योग वाणिज्य सङ्घका कर्मचारीहरू, सञ्चारकर्मीहरू, कार्य समितिका साथीहरू, Tikapur dance academy, Khattar Lotus, Tikapur Jaycees, Tikapur online TV, नयाँ बिहानी प्रोत्साहन केन्द्र, विद्युत विद्यार्थी साथीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा व्यापारी साथीहरूले सुनचाँदी व्यवसायी सङ्घ, टिकापुर इलेक्ट्रो एसोसिएसन सम्पूर्णलाई एकमुष्ट रूपमा निरङ्कारी सम्पूर्णलाई म हार्दिक हार्दिक यता स्थानमा उभिएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब यो आज सरसफाइ अभियान भएकोले
धेरै धेरै धन्यवाद आदरणीय यस टिकापुर उद्योग वाणिज्य सङ्घका महासचिवज्यू। कार्यक्रम भन्दा पनि आज सफाई अभियान हो। सफाई अभियान एक दिनको अभियान हो भन्दै हिँडेका छौँ हामी। एक दिनले एकजना परिवर्तन हुन्छ भने 365 दिनले 365 जना बदलिन्छन् र ती 365 जना बदलियो भने हामी एक घन्टा घरमा बस्नुभन्दा 365 जना बदलिन सक्छन् है भन्ने अभियान हो। र यो अभियानमा पाल्नुभएका समग्र सम्पूर्ण व्यक्तित्वहरूलाई म केपी खनाल, तपाईँकै गाउँको भाइ हो, यसै बाटोमा यहाँ नजिकै टिकापुरको रेडियो नमस्तेमा कार्यक्रम चलाउने सानो भाइ केपी खनालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। टिकापुर सुन्दर टिकापुर, टिकापुरका बाटा, टिकापुरका यी प्लाटिङ भएका बाटाहरूले झापाका ती व्यक्तित्वहरूलाई पनि देखाउने गर्छ। टिकापुरको सुन्दर टिकापुर पार्कले मोरङबाट आउने ती मोरङका बासिन्दाहरूलाई पनि एउटा सन्देश दिने गर्छ। टिकापुरका यी पार्कहरू, टिकापुरका यी बाटाहरू, टिकापुरका यी हरियालीलाई समग्र नेपालले आफ्नो अस्तित्वको रूपमा राखेको छ। तर समग्र अस्तित्वमा राख्दै गर्दा टिकापुर त्यति सुन्दर छ जति हाम्रो शब्दमा छ, जति हाम्रो विचारमा छ, जति हाम्रो मस्तिष्कमा छ। तर हामी संस्कारले भरिपूर्ण देश, संस्कारले भरिपूर्ण भएका मानिस हामीभित्र भने सफा गर्नुपर्छ भन्ने संस्कार नजन्मेकै कारणले गर्दा शब्दमा टिकापुर सुन्दर छ, शब्दमा कैलाली सुन्दर छ, शब्दमा हाम्रा शरीर सुन्दर छन्, तर हाम्रो संस्कार, हाम्रो सफाइको संस्कार अझैसम्म सुन्दर बन्न सकेको छैन। त्यसैले आम नागरिकले, आम व्यक्तित्वले, आम वर्गले छिमेकी मुलुक भारत, यहाँ नजिकै भन्सार छ, छिमेकी मुलुक भारतमा सफाइका नाममा यति धेरै आन्दोलन भइरहेका छन्, यति धेरै क्रियाकलाप भइरहेका छन्। भर्खरै प्लास्टिक ब्यानको क्याम्पेन पनि चल्यो, प्लास्टिक ब्यानका क्याम्पेनहरू चलिरहेका छन्। तर हामी अझै पनि सफा गर्दै गर्दा कसैले बिहान उठेर आफू स्कुलमा जाँदै गर्दा उसले शिक्षा सिक्न जान्छ, शिक्षा सिक्दै जाँदै गर्दा उसले बिहान बाटोमा क्यान्टिन भेट्छ, क्यान्टिनमा एउटा चक्लेट किन्छ अथवा चाहिँ उसले छोला समोसा किन्छ अथवा उसले चटपटे किन्छ, चटपटेको बाहिरको खोल उसले वीरेन्द्र बहुमुखी क्याम्पसको बाहिर गेटमा फालेर भित्र शिक्षा सिक्न जान्छ। उसले त्यो शिक्षा केवल बाहिर गेटमा फोहोर नफ्याँकिदिएको भए, उसले खाएका चक्लेटका खोलहरू बाटोमा नफेलिदिएको भए, म जस्तो युवाले साँझ पख गुटखा र चुरोटका खैनीका खोलहरू मैले बाहिर नफ्याँकिदिएको भए सायद टिकापुर मात्र होइन देश आफै सुन्दर, स्वस्थ अनि सफा बन्थ्यो होला। तर म जस्तो युवा आफ्नो स्वास्थ्यका लागि, आफ्नो टेन्सनका लागि मैले बिहानै उठेर होस् या साँझ पख होस् मैले गुटखा खान थालेँ। गुटखा मेरो लागि स्वास्थ्यका लागि फाइदा भयो, तर गुटखाको बाहिरको खोल बाटोमा फाल्न थालेँ। आफू बस्ने धरती मेरो लागि स्वास्थ्यको चासो भएन। त्यसैले स्वास्थ्यको चासो आम नागरिकमा हुनुपर्छ। प्रत्येक युवा वर्गमा स्वस्थ, सफा अनि सुन्दरताको अभियान चल्नुपर्छ। हामी आम नागरिकहरू सबै सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम चलाउँछौँ। सामाजिक सञ्जालमा राम्रा फोटोहरू हामी हाल्छौँ, तर सामाजिक सञ्जालमा यी सफाइका क्याम्पेनहरू, यी सफाइसँगै सामाजिक सञ्जालमा सामाजिक क्रियाकलापका क्रियाकलाप पनि राख्ने गर्नुहोस्। त्यसैले सामाजिक सञ्जाल भनिएको हो। सामाजिक सञ्जालको अर्थ केवल राम्रा कुराहरूलाई नराम्रा कुराहरूलाई राख्ने मात्र होइन, सामाजिक काम भएका विभिन्न क्रियाकलापलाई पनि तपाईँ।
सामाजिक सञ्जालमा राखेर अझै आम नागरिकलाई प्रेरित गर्न सिक्नुहोस्। प्रेरणा भन्ने कुरा आफै आउने कुरा हो, आफ्नो आत्मादेखि, आफ्नो आत्मबलदेखि आउने कुरा हो। यति धेरै आइदिनु भएको छ, तपाईँहरू सबैले आज टिप्दै गर्दा भोलि सडकमा आउनै पर्दैन। तपाईँहरू आज टिपेको महसुस तपाईँले साँझ पख गुटखा खाँदा होस्, तपाईँले साँझ पख चक्लेटका खोलहरू बाहिर फ्याँक्दा होस्, तपाईँले चाउचाउ खाँदा होस्, तपाईँ आज सरसफाइमा आएको महसुस गर्नुहोस् र मैले फ्याँक्दै गर्दा आज तपाईँ अहिले टिप्नुहोस्, हेर्नुहोस्, ओहो मैले खाएको गुटखाको खोल त होइन, कतै मैले टिप्दै गरेको सोच्नुहोस्। तपाईँले खाएका चिजहरू यहाँ तपाईँकै वरिपरि फ्याँकिएका छन्। जब हामी आफ्नो प्रकृतिलाई बचाउन सक्दैनौँ भने हामी 50 वर्ष बाँच्छौँ भने 5 वर्ष अझै कम भएर 45 वर्ष बाँच्न सक्छौँ। त्यसैले आज आउनुभएका व्यक्तित्वहरू मात्र बदलिनुहोस्, अरू बदलिनै पर्दैन, तपाईँहरू मात्र बदलिनुहोस्। कहीँ न कतै मैले पनि फोहोर फ्याँकिरहेको हुन्छु, म सफाइ अभियान चलाइरहेको हुन्छु, बाटोघाटोमा मैले पनि फोहोर फ्याँकिरहेको हुन्छु। जब म बदलिँदैन तब देश कहिले र कदापि बदलिन सक्दैन। त्यसैले पहिला आफू बदलिनुहोस्, आफ्नो स्वभाव बदलिनुहोस्, आफ्नो संस्कार बदलिनुहोस्, अनि देश सफा सुन्दर अनि स्वस्थ हुन सक्छ भन्दै आजदेखि तपाईँहरू म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने सफाई अथवा स्वच्छताको काम गर्नुहोला। सडकमा आएर झाडु मार्नै पर्दैन, एक दिन आएर तपाईँ बदलिनुहोस्, एक दिनमा मात्र क्याम्पेन गर्नुहोस्। धेरैले भन्छ नि एक दिनले हुँदैन, एक दिनले हुन्छ। एक दिन तपाईँ बदलिनुहोस्, तपाईँको सोच बदल्नुहोस्। एक दिन आएर तपाईँ अर्को दिन नआइदिनुहोस्, तपाईँले खाएका चिजवस्तु बाटोमा नफालिदिनुहोस्, तपाईँको अगाडि कसैले फोहोर फ्याँक्छ भने त्यसलाई रोक्ने प्रयास गर्नुहोस्। कति कता दिन हाम्रा लाइभहरू तपाईँले हेर्नुहुन्छ होला, बाटोमा खाइरहेका मान्छेलाई हामीले उनीहरूलाई भन्छौँ नफाल्नुहोस्, तर मान्दैनन्। त्यसपछि बाध्य भएर हामीले फेसबुक लाइभ गर्छौँ ताकि त्यो खबरले अरू मान्छे प्रेरणा होस् र अरूले बाटोमा नफालोस् भन्ने तरिकाले हामी हिँडिरहेका हुन्छौँ। त्यसैले तपाईँ पनि बदलिनुहोस्, तपाईँको सोसाइटी पनि बदलियोस्। जेएसएस पनि आउनुभएको छ, खप्तर सांस्कृतिक परिवार आएको छ, टिकापुर उद्योग वाणिज्य सङ्घ निवर्तमान अध्यक्ष परशु दाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँ पनि धेरै सक्रिय भएर मलाई चाहिँ यहाँ ल्याउने मौका दिनुभयो। त्यसै गरी सम्पूर्ण इन्टायर टिम, यहाँ आउनुभएका सम्पूर्ण व्यक्तित्वलाई हृदयदेखि धन्यवाद दिँदै हामी एक घन्टा भए पनि सफाइ गरौँ, हामी महसुस गरौँ कि मैले यति धेरै फोहोर टिकापुरमा फालेको रहेछु, भोलिदेखि म फोहोर फ्याँक्दिनँ र सफाइमा पनि आउँदिनँ, सरसफाइ अभियान गर्नै पर्दैन, केवल म आज बदलियो भन्ने सोच्नुहोस् अनि आफै सुन्दर, स्वस्थ अनि सफा हुन सक्छ भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय चन्द्र सूर्य।
अलिकति राम्रोसँग बाबु, राम्रोसँग सफा देखिने गरेर।
हजुर, आउँला आउँला म।
ओ ल, यो भाइ तगडा रहेछ ल।
यो सरसफाइ कार्यक्रम अब जाने हो। म ल्याएर आएर तपाईँलाई दिन्छु अहिले म चार्ज गरेर।
बाबु ए कान्छो पट्टा
तर यहाँ पनि
क्लियर हुनु नि, पानी
एउटा कथा ल्याउनु त।
केपी भाइ कतिको फोहोर रहेछ?
ए यहाँभित्र नाली एकदमै फोहोर, पहिला त माथि घाँसले भरपुर रहेछ होइन, तल चाहिँ पुरै नाली नै जाम छ। यो हेर्नुहोस् त फोहोरले, यो बर्खा भयो भने यहीँ रोकिन्छ, यसले डेङ्गु लाग्छ, रोग लाग्छ। भोलि बिहान बढी खर्च गर्नुपर्छ। आज हामीले सफा गऱ्यो भने हुँदै कम हुन्छ, भोलि चाहिँ बजेट विनियोजन गर्नुपर्छ, यसमा धेरै खर्च लान सक्छ क्या। त्यही भएर पहिले नै यसलाई चाहिँ यो सम्बन्धित निकायसम्म खबर पुगोस्, मेयर साहब अथवा चाहिँ सम्बन्धित निकायसम्म यो भिडियो पुगोस्, किनभने हेर्नुहोस् यहाँ नाली तपाईँले खबर गर्न सक्नुहुन्छ कति धेरै छ यहाँ गाह्रो। राजनजी।
ठिक छ भन्ने के भन्नु, नवराज बाबुले हजुर ठिक छ भन्नु।
सामग्री।
यो नगरपालिकाकै कार्यक्रम हुँदाखेरि पानीको जाँडसार यताउति च्याट्ट बोकेर त्यहाँ लिने हो। फोहोर त यसले त उडिहाल्छ।
यो एक दुई आएको नि त मैले त राम्रो यो नयाँ आएको हो, पहिला अर्को आएको थियो।
के हो यार, यति पनि ल्याउने यार।
पहिला त पेन्टिङ गरेर
हो, पहिले ऊ सरलाई थाहा छ। पुरै पहिले।
ल।